नमस्ते, म मुकुन्द, स्वागत छ मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज म हाम्रा एक राष्ट्रिय विभूति अरनिकोको बारेमा यहाँहरूले जानेकै कुरा सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला। अरनिको चीनको अत्यन्त सम्पन्न सुख सुविधाले भरिपूर्ण भएको दरबारमा आरामसँग रहेका थिए। उनका वरिपरि नोकर चाकर, धाई सुसारे र अरू अङ्गरक्षक पनि हुन्थे। चीनमा बादशाह पछाडि सम्मान पाउने उनी मात्रै हुन्। उनी बाहिर निस्कँदा उनको अगाडि पछाडि 8 घोडे बग्गी हुन्थ्यो भने माझमा रहेको अत्यन्त सिँगारिएको 16 घोडे बग्गीमा अरनिकोलाई बस्ने व्यवस्था मिलाइएको हुन्थ्यो। 10 जना सिपाहीहरू हातमा तरबार लिएर बग्गीका अगाडि पछाडि हिँडिरहेका हुन्थे। यो अरनिकोले चीनमा पाएको सम्मान थियो। अरनिकोको बुवाको नाम मतियार र आमाको नाम लक्ष्मीनिया थियो। उहाँहरूको बीच राम्रो प्रेम थियो। बिहान चाँडै उठेर पूजापाठ गर्नु र दरबारमा जानु, राजकाजमा परेको अराएको काम गर्नु, यही थियो अरनिकोको बुवाको काम। त्यस बेलाका राजा पनि ठकुरी र लिच्छवी वंशबाट प्रादुर्भाव भएका थिए। जातपात छुवाछुत त्यति धेरै चलेको नभए पनि केही कट्टरपन्थी छुवाछुत र जातपातका समर्थक थिए। अरनिकोलाई चीनमा चीनका सम्राटले त्यहाँको सबभन्दा ठूलो दर्जाको सम्मान दिएका थिए। अरनिकोको जन्मताका कपडा बुनेर लगाउने चलन थियो। उनको परिवारमा कपडा बुन्ने सामानसम्म थिएन। त्यसकारण केही समयसम्म त नयाँ न्यानो कपडा नभएर पुराना थाग्नामा अरनिकोलाई आमाले राख्नुभएको थियो। गाई भैँसीको र आमाको दुध पिएर हुर्किएका अरनिकोको अलि ठुलो भएपछि मुख्य आहार पिठो बन्न पुग्यो। एक दिन घुम्दै घुम्दै उनी स्वयम्भूनाथ पुगेर हेरेपछि घरमा गएर माटाका त्यस्तै चैत्य बनाए। थुप्रै मानिस अरनिकोले बनाएको भकारी आकारको स्वयम्भू चैत्य हेर्न आए र 12 वर्षको कलिलो केटो अरनिकोलाई स्याबासी दिए। अरनिकोले स्वयम्भू चैत्य बाहेक बुद्ध, सूर्य, विष्णु, गणेश, भगवती, ब्रह्मा इत्यादि अनेकौं देवी देवताका मूर्ति बनाइसकेका थिए। एक रात अरनिकोको भेट तिब्बतबाट नेपालको स्वयम्भू र पशुपतिनाथको दर्शनार्थ आएका भिक्षु भद्र बाहुसँग अशोक स्तम्भको सानो गुम्बामा भयो। उनीहरूसँग कलाको विषयमा अरनिकोको कुरा हुँदा भिक्षुहरूले अत्यन्त प्रसन्न भएर उनका कला खरिद गरे। त्यसपछि नै अरनिकोको भाग्यको उदय भयो। त्यसबेला अरनिको 15 वर्षका भइसकेका थिए। भिक्षु भद्रबाहुले अरनिकोले बनाएको कलालाई राम्रै मानेर उनका कलामा नमुना दिएर तिब्बत गए। त्यसपछि उनको तिब्बतको यात्रा निश्चित भएको थियो। पहिलो पटकको भेटमा चिनिया लामाले दिएको स्नेहले अरनिकोको मनमा ठूलो छाप पर्यो। उनलाई राम्रो काम गर्न सकेको खण्डमा ठूला ठूला मानिसबाट प्रेरणा पाइँदो रहेछ भन्ने लाग्यो। भर्खर भर्खर रचनात्मक काममा लागेकालाई अलि परिपक्व मानिसले प्रेरणा दिए भने त्यसले उसको जीवनमा ऊर्जा थप्छ। साँच्चै चिनिया लामाको स्नेहले अरनिकोलाई ठूलो हौसला र प्रेरणा प्राप्त भएको थियो। अरनिको कलाकारको रूपमा तिब्बतमा चैत्य बनाउन जान लागेका थिए। उनलाई तिब्बतको बारेमा केही थाहा थिएन। उनले तिब्बतमा गएर सर्वप्रथम तिग्री नदीको किनारमा धेरै पहिले नै बनेको एउटा चैत्यको पुनर्निर्माण रिकन्स्ट्रक्सन गरे। मेबुबा गाउँको शाक्य चैत्य नदीको किनारमा थियो र उक्त चैत्यमा अरनिकोले 2 वर्षसम्म मर्मत सम्भारको काम गरे। शाक्य चैत्यमा ध्यान गर्ने मानिस बस्ने गर्थे। बौद्ध धर्म दर्शन अन्तर्गत गरिने ध्यानबाट चिनिया र तिब्बतवासी ज्यादै प्रभावित भएकाले यो चैत्यको महिमा र ध्यानको उपलब्धि धेरै ठाउँमा फैलिएको थियो। प्रसिद्ध शासक चङ्खेज खाँ शाक्य चैत्यको ध्यान प्रक्रियाबाट प्रभावित भएका रहेछन्। शाक्य चैत्यसँगै स्वर्ण चैत्य बनाइसकेपछि अरनिकोको नाम चीनसम्म पुगेको हुँदा बादशाह कुब्ला खाँले उनलाई बोलाउने विचार गरेर गुरु वास्पाकालाई भेट पठाउने न्युमा उनलाई लिन पठाएका रहेछन्। चीनबाट गुरु वास्पाकालाई भेट लिएर अरनिकोलाई लिन आएका मानिसको समूहसँग उनको परिचय लामा गुरु वास्पाकाले गराए। त्यसको 4 दिनपछि करिब 30 जनाको समूह गुरु वास्पाकाको साथमा चीनको लागि प्रस्थान गर्यो। अरनिको समेत आइपुगेको थाहा पाएर बादशाह कुब्ला खाँले त्यो समूहलाई लिन आफ्ना सचिव पठाए। दरबार भव्य थियो र राम्रोसँग सजाइएको थियो। गुरु वास्पाकाले हाँसेर अरनिकोलाई हेर्दै भने, बादशाहको आज्ञा मुताबिक शाक्य चैत्यमा अत्यन्त प्रशंसित अद्वितीय सुवर्णमय चैत्य बनाउने व्यक्तिलाई मैले ल्याएको छु। बादशाहले भने, मैले त यहाँ उनलाई देखिनँ, कृपा गरेर यहाँ बोलाउनुहोस्, होइन भने म उहाँ जानुपर्ने भए पनि भेट गर्न जान्छु। कला साहित्य भनेको ठुलो कुरो हो, त्यस्ता साधक तपस्वीहरूको कदर रेस्पेक्ट गर्नुपर्छ। गुरुको र अरनिको आँखा जुध्यो। गुरुको इसारा पाएर अरनिको उठेर बादशाहलाई 9 पटक शिर झुकाएर अभिवादन गरेर भने, बादशाह, नेपालबाट तिब्बत आएको र स्वर्ण चैत्य बनाउने एक म नै हुँ। बादशाहले अरनिकोलाई गोडादेखि शिरसम्म 3 पटक हेरेर गुरुलाई सोधे, यो के हो? मुसु मुसु हाँसिरहेका गुरु वास्पाकाले भने, बादशाह, यो सत्य हो। त्यो अलौकिक प्रतिभा ट्यालेन्ट भएका कलाकार यिनी नै हुन्। बादशाहले फेरि अरनिकोलाई तलदेखि माथिसम्म हेरेर गुरुलाई भने, यति सानो उमेरमा यत्रो सफलता, मलाई त अझै विश्वास भएन। गुरुले पुनः भने, विश्वास गर्नुहोस् बादशाह, यो फजुल कुरा होइन। फेरि बादशाहले अरनिकोको मुखमा हेरेर भने, कसो युवक, तिमीमा यस्तो प्रतिभा छ भन्ने कुराको म कसरी विश्वास गरौँ? अरनिकोले झुकेर भने, म के भनौँ बादशाह, तर नेपालबाट आएको ठुलो समूहमध्येको एउटा व्यक्ति म नै हुँ। मैले नै नेतृत्व लिडरसिप गरेर आएको हुँ बादशाह। अरनिकोले फेरि झुकेर बादशाहलाई अभिवादन गरे। बादशाहले मनमा नै भने, यो फुच्चेले कसरी यति ठुलो काम गरेको होला? अरनिको मुसु मुसु हाँस्दै थिए। यस्तैमा एकजना मानिसलाई बादशाहले इसारा गरेर बोलाए। त्यसमध्येबाट एकजना वयोवृद्ध र सम्भ्रान्त मान्नुपर्ने मानिस बादशाहको नजिक आयो र बादशाहलाई झुकेर अभिवादन गर्यो। अरनिको उभिरहेका थिए। गुरु वास्पाकाले बडो ध्यान दिएर हेरिरहेका थिए। बादशाहको इसारा पाएर वयोवृद्ध मानिसले अरनिकोलाई हेरेर भने, तपाईँ उत्कृष्ट कलाकार हुनुहुँदो रहेछ। हामीले थाहा पायौँ हाम्रो दरबारमा एउटा बिग्रिएको मूर्ति छ, त्यसको मर्मत कृपापूर्वक तपाईँले गरिदिनु भए हामी सबै तपाईँप्रति कृतज्ञ, ग्रेटफुल हुने थियौँ। कसो होला? अरनिकोले सहर्ष स्वीकृति दिएर भने, खुसी साथ गर्नेछु महाशय। मेरो सानो प्रयासले यहाँहरूको अमूल्य कृति बन्छ भने म आफूलाई सौभाग्यवान सम्झेर त्यो काम गर्नेछु। भोलिपल्ट अरनिकोलाई बस्ने ठाउँको व्यवस्था गरेको ठाउँमा मूर्ति ल्याइयो। अरनिकोले त्यसको मर्मत, रिपेयर गरिदिए। त्यसपछि बादशाह र सारा राजदरबारमा अरनिकोको योग्यतामा विश्वास भयो र अरनिकोलाई सम्मान साथ राखिने व्यवस्था भयो। त्यसको केही दिनपछि अरनिकोलाई श्वेत चैत्य बनाउन भनियो। त्यसपछि त चिनियाहरूले अरनिकोको ठुलो सम्मान र इज्जत गर्दै गए। श्वेत चैत्य बनाएपछि त झन अरनिकोलाई प्रधानमन्त्री सरहको सम्मान ओनर गरियो र प्रकृति प्रदत्त प्रतिभा र आफ्नो मेहनतलाई उनले चीन जस्तो विशाल देशमा आफ्नो नामको साथै नेपालको नाम समेत स्वर्णाक्षरले चम्काए। भिडियो सुनेर बसिरहनुभएका सम्पूर्णलाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। कृपया भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, जसका कारण मैले भिडियो अपलोड गर्न साथ यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ।
लाइक, सेयर र कमेन्ट गरिदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।